शुक्रबार साँझ रिहा भएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले तस्करहरू विरुद्धको आफ्नो लडाईँ जारी रहेको बताएका छन्। आफूले नहारेको र हिरासतमा परेकै कारण विचलित नभएको बताउँदै प्रसाईले तस्करहरूसँगको लडाईँबाट नभाग्ने बताएका हुन्। रिहा भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रसाईले आफूले नहारेको र अदालतले आफूलाई न्याय दिएको बताए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतबाट रिहा भएका प्रसाईले रिहा भएपछि भने, अदालतले मलाई न्याय दिएको छ, सम्पूर्ण साइबर परिवारलाई धन्यवाद। उनले आफू हिरासतमा हुँदा प्रहरीले परिवारको जस्तो व्यवहार गरेको पनि बताए। तस्करहरू विरुद्धको लडाईँबाट आफू नभाग्ने बताउँदै उनले भने, तस्करहरूसँगको लडाईँबाट म भाग्दिन, जुन बोली कम्युनिस्टहरूले बोल्ने बोली मैले बोल्नु पर्यो। रिहा हुँदा यसअघिको जस्तो उत्तेजित भावमा नदेखिएका प्रसाईलाई पत्रकारहरूले आज कमजोर देखिनुहुन्छ नि भनी प्रश्न गरेका थिए। जवाफमा प्रसाईले छाल आउने बेलामा समुद्र पनि शान्त रहने गरेको प्रतिक्रिया दिए। उनले भने, छाल आउने बेलामा समुद्र पनि शान्त हुन्छ, त्यस्तै भएको हो। तस्करहरूसँग लडाईँ हो, त्यो जारी हुन्छ। प्रहरी कस्टडीमा जुन व्यवहार भयो त्यो राम्रो भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा करोडौं रुपियाँ लगानी गरेको आरोप लगाउँदै एक भिडियो सामग्री सार्वजनिक गरेपछि उनी केही समय अघि पक्राउ परेका थिए। प्रसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाटै पक्राउ गरिएको थियो। साइबर अपराधको कसुरमा 40,000 रुपियाँ धरौटीमा उनलाई रिहा गर्न अदालतले आदेश दिए पनि उनी अर्को एक आरोपमा प्रहरी हिरासतमै रहेका थिए। आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा उनी फेरि पक्राउ परेका थिए। व्यवसायीलाई धम्क्याएको आरोपमा प्रसाई र उनका सहयोगीमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको थियो। आफूलाई लागेको साइबर अपराधको आरोपमा अदालतले रिहा गर्ने आदेश दिए पनि अर्को आरोप लगाएर बन्दी बनाइएको भन्दै प्रसाईले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गराएका थिए। छोरा निराजन मार्फत दर्ता गराइएको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले रिहाका लागि शुक्रबार आदेश दिएको हो।